नमस्ते साथीहरू, यहाँहरू सबैजनालाई आजको नयाँ भिडियोमा स्वागत छ। यदि साथीहरू तपाईहरू नेपाल टेलिकम अर्थात् एनटिसीको सिम प्रयोग गर्नुहुन्छ भने आजको भिडियोमा हामीहरू एनटिसीको सिममा कल डिटेल कसरी हेर्ने त्यसको बारेमा जान्नेछौँ। यदि साथीहरू तपाईहरू पनि कुनै पनि नम्बरको अर्थात् कुनै पनि एनटिसीको नम्बरको कल डिटेल निकाल्न चाहनुहुन्छ भने त्यसको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अब साथीहरू तपाईले कल डिटेल हेर्नको लागि सबैभन्दा पहिला त एनटिसीको अर्थात् नेपाल टेलिकमको मोबाइल एप्लिकेसन आफ्नो मोबाइलमा डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले सबैभन्दा पहिला प्ले स्टोरमा जानुहोस् र प्ले स्टोरमा गइसकेपछि तपाईले यहाँनिर सर्च बारमा नेपाल टेलिकम भनेर सर्च गर्नुभयो भने तपाईले यस एप्लिकेसनलाई भेटाउनुहुन्छ। अब सबैभन्दा पहिला त तपाईले यसलाई इन्स्टल गर्नुहोला। मैले यहाँनिर अलरेडी इन्स्टल गरिसकेको छु। अब तपाईले यसलाई इन्स्टल गरिसकेपछि यसलाई ओपन गर्नुहोस्। र अब साथीहरू यो एप्लिकेसन ओपन गरिसकेपछि अब चाहिँ तपाईले यसमा अकाउन्ट बनाउनु भएको छैन भने, योभन्दा अगाडि तपाईले कुनै पनि समयमा यसमा आफ्नो अकाउन्ट बनाउनु भएको थिएन भने त्यस्तो अवस्थामा यहाँनिर रजिस्टर भन्ने अप्सन छ नि, यसमा क्लिक गर्ने होला हैन। र तपाईले पहिला अकाउन्ट बनाउनु भएको थियो हैन भने तपाईसँग मोबाइल यहाँनिर पासवर्ड पनि छ भने यहाँनिर मोबाइल नम्बर र पासवर्ड राखेर यसलाई लगइन गर्नुहोला। अर्थात् तपाईले विगतका दिनमा कुनै पनि समयमा यसमा आफ्नो अकाउन्ट बनाउनु भएको थियो तर तपाईलाई पासवर्ड याद छैन भने त्यस्तो अवस्थामा यहाँनिर फरगोट पासवर्ड भन्ने अप्सन छ, यहाँनिर क्लिक here भन्ने अप्सन छ। यो क्लिक हेयरमा क्लिक गरेर हैन एउटा यहाँनिर मोबाइल नम्बर हैन न्यू पासवर्ड राखेर यसलाई अपडेट गर्नुहोला। यहाँनिर तपाईकोमा एउटा कोड आउँछ, त्यो कोड राखेर यसलाई अपडेट गर्नुहोला। त्यसपछि तपाईको नयाँ पासवर्ड क्रिएट हुन्छ र त्यसपछि यहाँनिर मोबाइल नम्बर र पासवर्ड राखेर यसलाई लगइन गर्नुहोला। अब साथीहरू तपाईले यसलाई लगइन गरिसकेपछि यहाँनिर तपाईलाई यसमा कुनै यहाँनिर पपअप यहाँनिर नोटिस आयो भने यसलाई कट गरिदिनु होला। अब साथीहरू देख्न सक्नुहुन्छ तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ है। यसमा थुप्रै अप्सन छन् हैन, यसमा तपाईले धेरै काम गर्न सक्नुहुन्छ। तर यस भिडियोमा हामीहरू जस्ट यसमा कल डिटेल कसरी हेर्ने त्यो तरिका मात्र सिक्नेछौँ है त। अब साथीहरू तपाईले यहाँनिर के गर्नुहोस् भने यहाँनिर हेर्नुहोस् त, यहाँनिर एउटा युजेज हिस्टोरी भन्ने अप्सन छ हैन, यहाँनिर हेर्नुहोला हैन, यहाँनिर खोज्नुहोला, युजेज हिस्टोरी भन्ने अप्सन हुन्छ। यो अप्सनमा यसरी क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब चाहिँ तपाईले यहाँनिर जस्तो भोइस कलको डिटेल निकाल्न सक्नुहुन्छ, एसएमएसको, डाटाको, प्याकेजको हैन। यहाँनिर यी अप्सनमध्ये जुनसुकै अप्सन तपाईँ चाहनुहुन्छ त्यो अप्सनमा क्लिक गर्नुहोला। ओके, जस्ट यहाँनिर म चाहिँ भोइसको चाहन्छु, यहाँनिर भोइसमा यसरी क्लिक गर्छु। भोइसमा क्लिक गरिसकेपछि अब चाहिँ यहाँनिर सेलेक्ट डेज भनेको छ, यसबाट अब कति दिनको निकाल्न चाहनुहुन्छ, कति दिनको हेर्न चाहनुहुन्छ त्यो छान्नुहोला। यसमा चाहिँ लास्ट 5 दिनको मात्रै हुन्छ हैन। नेपाल टेलिकममा हामीले एनसेलमा चाहिँ यहाँनिर 1 वर्षसम्मको निकाल्न सक्छौँ भने नेपाल टेलिकममा जस्ट 5 दिनसम्मको मात्र हामीले कल डिटेल निकाल्न सक्छौँ। यहाँनिर म लास्ट 5 डेजमा क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि यहाँनिर सबमिट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब चाहिँ यहाँनिर मोबाइल नम्बरमा जुन नम्बरबाट तपाईँले यसमा लगइन गर्नुभएको थियो त्यो नम्बरमा एउटा कोड आउँछ। यहाँनिर यो कोड कपी गरेर यहाँनिर यसमा आएर पेस्ट गरिदिनु होला र त्यसपछि यहाँनिर कन्फर्म भन्ने अप्सन छ, यसमा क्लिक गरिदिनुहोस्। ओके, यहाँनिर लोडिङ हुँदैछ, मेरो नेट अलिकति स्लो भएर। ओके, देख्न सक्नुहुन्छ साथीहरू है, यहाँनिर देख्न सक्नुहुन्छ। अब चाहिँ यहाँनिर हाम्रो लास्ट 5 दिनसम्म हामीले कति नम्बरमा कल गरेका थियौँ हैन, यहाँनिर ड्युरेसन कति समयसम्म कुरा गरेका थियौँ, स्टार्ट टाइम अनि यहाँनिर अमाउन्ट कति खर्च भएको थियो सबै कुरा देखाउँछ। अब यहाँनिर यतापट्टि यहाँनिर नम्बरहरू देखाउने भयो हैन, अनि यतापट्टि यहाँनिर 1 मिनट, 1 मिनट, 19 सेकेन्ड, 19 सेकेन्ड, 11 मिनट हैन, यहाँनिर सेकेन्ड देखाएको छ। सो यसरी तपाईँले यहाँनिर कुनै पनि नम्बरको यहाँनिर कल हिस्ट्री अर्थात् कल डिटेल हेर्न सक्नुहुन्छ र त्यसै गरी तपाईँले अन्य पनि हेर्न सक्नुहुन्छ। सो साथीहरू तपाईँले कुनै पनि नम्बरको हैन यसै गरी कल डिटेल निकाल्न सक्नुहुन्छ। तपाईँले जुन नम्बरको कल डिटेल निकाल्न चाहनुहुन्छ त्यसै नम्बरबाट यो एपमा अकाउन्ट बनाउनुपर्छ, त्यसपछि लगइन गर्नुपर्छ र कोड चाहिँ जुन नम्बरको निकाल्न चाहनुहुन्छ त्यही नम्बरमा जान्छ है त। त्यो कोड चाहिँ यसमा राख्नुहुन्छ भने यहाँनिर सजिलैसँग तपाईँले कल डिटेल हेर्न सक्नुहुन्छ। आशा छ साथीहरू तपाईँले यो भिडियो हेरिसकेपछि नेपाल टेलिकमको एनटिसीमा सजिलैसँग कल डिटेल हेर्न सक्नुभयो होला। यदि साथीहरू तपाईँले कुनै कुरा कन्फ्युज छ, कुनै कुरा बुझ्नुभएको छैन र कुनै कुरा सोध्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा कमेन्ट छोड्न चाहिँ नबिर्सिनु होला। सो ल त साथीहरू आजलाई यति नै, अर्को भिडियोमा भेटौँला। धन्यवाद।